नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आज नेपालीहरूको महान पर्व बडा दशैंको मध्यभागमा छौँ हामी र नेपालीहरूले धुमधामका साथ बडा दशैं मनाइरहेका छन् र आफ्नो क्षमता र दक्षता अनुसार दशैं मनाइरहेका छन्। दशैंको आफ्नै किसिमको प्रकार छ, आफ्नै किसिमको यसको महत्त्व र सान्दर्भिकता छ र दशैंसँगै यसमा विभिन्न किसिमका कोणबाट पनि दशैंको टीका टिप्पणी र विश्लेषण हुने गर्छ। कसैले बलि प्रथाको विषय उठान गर्छन् भने दशैं यतिखेर केही मानिसहरूले व्यापारीकरण भयो नेपाली चाडपर्व भनेर पनि टीका टिप्पणी र विश्लेषण गर्छ। आज हामी विशेष गरी चाडपर्व, त्योसँगै जीवन, सङ्गीत, ज्ञान, आध्यात्म लगायतका विषय प्रसङ्गमा बढी केन्द्रित रहेर छलफल गर्छौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ प्रसिद्ध गायिका एवं सामाजिक अभियन्ता आनी छोइङ डोल्मा। यहाँलाई स्वागत छ।
नमस्कार।
आराम हुन्छ?
ठिक छ बाबु।
यहाँलाई नेपालीहरूको महान पर्व बडा दशैंको हार्दिक शुभकामना।
हजुरलाई पनि र सबै दर्शकहरूलाई पनि यो चाडपर्वको शुभकामना छ। रमाइलो होस्। दुःखद घटना भर्खरै घट्या छ हैन, धेरैको जीवनमा त यो दसैँ भन्दा पनि दशा जस्तो भएको छ। तर साथसाथै फेरि खुसियाली पनि मनाउनै पर्छ। यसको आफ्नै महत्त्व छ। अहिले भर्खरै तपाईँले भन्नुभयो जस्तै धार्मिक महत्त्व छ।
सामाजिक महत्त्व छ, आर्थिक महत्त्व छ, पारिवारिक महत्त्व छ
एक्ज्याक्टली हजुर। त्यो एकदमै एकदमै एकदम
र यसको आफ्नै किसिमको मौलिकता पनि छ।
एकदमै
अस्ति 11 र 12 गते गएको भीषण वर्षाले तपाईँले भने जस्तै दशैं दशाको रूपमा पनि देखा परेको छ।
हो हो
तर मान्छेले, पीडितहरूले भनिरहेछन्, जस्तो किसिमको पीडा सहेर भए पनि चाडपर्व त मनाउनै पर्यो भनेर भनिरहेका छन्।
मनाउनै पर्छ। हजुर।
तपाईँ पनि त्यो ठाउँमा पुग्नु भएन? केही राहत वितरण गरेर आउनुभयो?
बाढी पहिरो हजुर अलिअलि सेवा लिएर त गएँ हजुर गएँ, तर अब दुःख पीडा यति ठुलो छ कि अब कसरी त्यो खाल्टो पुर्नै गाह्रो हुन्छ। तर पनि एकछिनको लागि जुन कष्ट छ, दुःख कष्ट छ, त्यो टार्नलाई चाहिँ आफ्नो मान्छेहरूको लागि आफ्नो मान्छे भनेर गएर सानो भए पनि सेवा टक्राएँ, कोसिस गरेँ दुःखमा साथ दिन।
आफ्नो क्षमता अनुसार, आफ्नो दक्षता अनुसार कति सकिन्छ तपाईँले पनि तपाईँको संस्थाले
हजुर। मेरो जिम्मेवारी।
पनि थोर बहुत सानो पीडितहरूलाई सहयोग गर्यो।
हजुर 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 सेवा गऱ्यौँ भनौँ न।
अवस्था निकै नाजुक छ।
अत्यन्तै अत्यन्तै अकल्पनीय छ। हामीले त्यो भूकम्प आएको बेलाको कुरा सोच्दा त अब बाटोघाटो त्यति बिग्रिया हुँदैन, तुरुन्तै त्यो राहतका सामानहरू पुर्याउनलाई त्यति अप्ठ्यारो पर्दैन। तर यो बाढी पहिरो भन्ने चिज नि बाटोघाटो सबै लगिदिँदाखेरिको त्यहाँ राहतको सामान भए पनि के गर्ने, तर त्यहाँ पुर्याउनु नसक्दाखेरिको दुःख कष्ट ती अप्ठ्याराहरू चाहिँ अत्यन्तै सम्झिन पनि मन नलाग्ने कि कतिपय एक दुई दिन त हामी त्यत्तिकै कुरेर बस्यौँ कसरी त्यहाँ पुर्याउँ भन्ने हिसाबले। अब छिटोभन्दा छिटो पुर्याउँ सेवा भन्ने हो, तर कहिलेकाहीँ चाहँदा चाहँदै पनि नसक्ने रहेछ।
त्यही त हामीले भन्यौँ नि त, फेरि राज्यभन्दा अगाडि सामाजिक अभियन्ता पुगे, 36 घन्टा राज्य हरायो भनेर हामीले राज्यको आलोचना पनि गऱ्यौँ हामीले।
हजुर हजुर। अब त्यसरी पनि नसोचौँ। यो अहिले कस्तो एउटा नराम्रो चलन बसिया छ कि दोष दिइहाल्नुपर्ने, अरूलाई नराम्रो भनिहाल्नुपर्ने, आफू राम्रो देखाउनलाई होइन, दोष दिइहाल्नुपर्ने किन त्यो चाहियो?
दोष दिइहाल्नु पर्ने।
बरु सक्छौ भने आफू लाग्नुहोस् न, होइन? अन्धकारलाई सराप्नुभन्दा आफैले दियो बत्ती बालेको बेस भन्ने जुन भनाइ छ, आफू लाग्नु नसके पनि अरू लागेन भनेर कराएर त्यत्तिकै पलेटी कसेर गाली गर्नु, अरूलाई सराप्नु, दोष देखाउनु त सबभन्दा सजिलो कुरा हो नि। त्यो निकम्मा काम हो त्यो त, सब सजिलो काम, सबभन्दा नराम्रो काम।
सबभन्दा सजिलो काम भनेको नै, सबभन्दा सजिलो काम फेरि नेपालीको लागि सबभन्दा सजिलो काम। तर उनीहरू जसले कमेन्ट गर्छन्, जसले आक्षेप लगाउँछन् उनीहरूको लागि फेरि त्यो उत्तम काम हो, तर उनीहरूले बुझ्दैनन् फेरि त्यो सबभन्दा नराम्रो काम हो।
अब त्यो होइन, यस्तो छ, मूर्ख छ कि बिचरा। अब आफूले नगरेको कुरा आफूलाई थाहा छ, फेरि आत्माले बोध गरिराखेको छ, तर अरूले नगरेको देख्दा अरूलाई दोष लाउन पाउँदाखेरि चाहिँ कता कता ऊ चोखिएको जस्तो महसुस गर्ने के, कता कता त्योभन्दा त मै राम्रो रहेछु भन्न खोज्ने,
अरूलाई दोष थुपारेर आफूलाई चाहिँ चोख्याउने नेपाली समाज।
चोख्याउनु खोज्ने, मेरो गल्ती त्यति खासै होइन भन्न खोजे नि, त्यस्तो भइराखेको छ। यो एकदमै गलत चलन बसिराखेको छ। यो चाडपर्वकै बेलामा पनि त यो एउटा यस्तो महान चाड हो कि जहाँ राक्षसमाथि देवीले अब विजय प्राप्ति गरेको होइन, ती राक्षसलाई नाश गरिएको होइन भन्दाखेरि यो आफू आफ्नो मनभित्र भएका राक्षसीलाई साँच्चीकै नाश गर्ने एउटा प्रयत्न गरौँ न। यसरी गाली गलोच गर्ने, अरूमाथि दोष थुपार्ने काम नगरौँ। यो चाडपर्वको सही मान्यता त्यो मलाई लाग्छ, मैले बुझेअनुसार है।
तपाईँले बुझेअनुसार दसैँको महत्त्व, देवीको महत्त्व
हजुर हजुर, त्यही हो। अब दसैँको महत्त्व त्यो हो।
कसरी बुझ्नुहुन्छ दसैँ तिहार? तपाईँ नमनाए पनि
अब म आफू त मनाउँदिनँ विशेष रूपले। अब यो बलि प्रथा चाहिँ मलाई कता कता एकदमै ठिक लाग्दैन, क्षमा चाहन्छु यदि यसको महत्त्व अरूहरूको मनमा अर्कै कारणले छ भने। तर निर्दोष प्राणीहरूको प्राणहरण त्यो पनि एकदमै दर्दनाक अवस्थाबाट घाँटी छिनालेर त्यो रगत देवी देवतालाई चढाउँछु भन्ने त्यो जुन सोच छ, मलाई त्यसको कहीँ कतैबाट पनि त्यसको सही अर्थ मैले लगाउनै सकिनँ। एउटा आमाले आफ्नो छोराछोरीको घाँटी छिनारेको र त्यसको रगत चढाउँदाखेरिको खुसी हुने आमा कस्तो होला, देवी कस्तो होला, त्यो कल्पना गर्नुहोस् न। त्यत्तिकै पनि त अर्थ लाउन सकिन्छ नि।
तर धर्म हो, आस्था हो, विश्वास हो भन्छन् नि फेरि एक थरी बुझेका मान्छेहरूले।
धर्म यो होइन हजुर, यो गलत विश्वास बसिराखेको छ। अन्त हिन्दूहरू त अब भारत देशमा हिन्दू धर्मावलम्बीहरू त प्रशस्तै छन् नि, कहाँ त्यस्तो बलि प्रथामा त्यति रमाएको छ जति हामी नेपालीहरू रमाइराखेका छन् होइन। अब जस्तै कि मलाई लाग्छ त्यो गढीमायाको हेर्नु न, कस्तो दुःख लाग्दो अवस्था छ यो, अत्यन्तै दुःख लाग्दो अवस्था हो यो। यी कुराहरूको चलन अब पहिला पहिला त अझ नरबलि चढाउँथे भन्ने सुन्या हो होइन, अब त्यो त सुनिराख्या हो, तर अब अहिले त छैन।
त्यो खालको कथा हामी अहिले पढ्छौँ, सुनेका थियौँ।
अब कतिले खसी चढाउन छोडेर के हो कुबिन्डो है के हो त्यो
कुबिन्डो पनि चढाउने काट्ने प्रचलन छ।
चढाउँछ भन्ने, त्यही चढाउनु न बरु ठिकै छ नि है। कुनै विकल्प त होला, एउटा साङ्केतिक रूप न हो यो एउटा व्यवहार।
तर हिन्दू धर्मका उस्तादहरू के भन्छन् भन्दाखेरि यो दसैँमा बलि प्रथा अनिवार्य शर्त हो भन्छन्।
खै मैले त्यो बुझ्नै सकिनँ हजुर, क्षमा पाऊँ साँच्ची नै। मैले यो भनिराख्दाखेरि अरूको आस्थालाई, अरूको विश्वासलाई मैले गलत भन्नु खोज्या होइन, तर म आफ्नो व्यक्तिगत जीवनमा यसले चित्तै बुझेर त्यही त झन्
फेरि आज अष्टमी र नवमी परेको छ, त्यो दिनको बिहान हामी छलफल गर्दैछौँ।
हजुर त्यही त।
तपाईँको नजरमा दसैँ के हो? तपाईँले कसरी दसैँ बुझ्नु भएको छ?
अब मैले बुझे अघि भने जस्तै हो, त्यही अब दुर्गा माताले महिषासुरलाई वध गरेको दिन होइन हजुर भन्दाखेरि त्यो कुनै बाहिरी रूपले एउटा राक्षस छ भनेर भन्नुभन्दा पनि हाम्रा मनभित्र भएका यो जति पनि क्लेशहरू छ ती हुन् नि नकारात्मकता त। यो लोभ, लालच, घृणा, अरूमाथि एउटा गलत दृष्टिकोण राख्ने र गलत व्यवहार गर्ने जुन राक्षसीपन हामीमा छ, जुन पशुपन हामीमा छ, त्यो विवेक गुमाएर जुन व्यवहार गर्ने बानी छ त्यसलाई बद्ध गर्नुपर्ने हो नि, त्यसमाथि विजय प्राप्ति गर्नुपर्ने हो नि।
बाहिरी संसारको राक्षस भन्दा अन्तर्मनको राक्षस चाहिँ डरलाग्दो हुन्छ।
बाहिरी संसार एक्ज्याक्टली यो संसार त बाहिर जे प्रतिबिम्ब छ त्यो आफ्नो भित्री छवि न प्रतिबिम्ब भइराखेको छ। बुझ्नेले त यो कुरा यसरी बुझ्नु पर्ला जस्तो लाग्छ। मैले पनि मेरो गुरु शरणमा सिकेका कुरा यही हो। अब सकेसम्म आफ्नो भित्री भएका अवगुण, आसक्तिहरूमाथि विजय प्राप्ति गर्नु नै सबभन्दा ठुलो युद्ध जितेको भनिन्छ भनेर त्यसरी मैले चाहिँ त्यसरी बुझेको छु हजुर।
अहिले नेपालको परिस्थिति हेर्दाखेरि चाहिँ बाह्य राक्षसभन्दा पनि यो देशका शासकहरूको अहिले मैले
नेपाल मात्र होइन हजुर, नेपाल मात्र होइन हजुर, संसारभरि नै अहिले यस्तो छ कि अब त्यो बाह्य क्रियाकलापले मान्छेको मन मस्तिष्कभित्रको यो राक्षसीपनलाई यसरी प्रोत्साहन दिइराखेको छ, यसरी जगाइराखेको छ कि दुःख लाग्दो छ। अब यही हो सबभन्दा यही बेलामा हाम्रो आफ्नो पूर्वेली दर्शनहरू, बुद्धका दर्शनहरूलाई अलिकति नजिकबाट निहाल्ने कोसिस मात्र गर्न सक्यो भने पनि धेरैभन्दा धेरैको कल्याण हुन्छ हजुर, मलाई त्यस्तो लाग्छ
बुद्ध र हिन्दू कसरी हेर्नुहुन्छ?
हजुर। होइन, त्यसरी अब साम्प्रदायिक हिसाबले नहेर्नुहोस्।
मैले सामीप्यताको हिसाबले उल्लेख गर्न खोज्दैछु।
मानवीय धर्म भनेको कसैलाई क्षति नगर्नु, कसैलाई हानि नोक्सानी नगर्नु, कसैलाई चित्त नदुखाउनु भन्ने हो नि। सबैको कल्याण, सबैको सेवा, दुःखमा सेवा गर्न पाउनु सबभन्दा ठुलो धर्म भनिन्छ। ती कुरालाई एउटा सहज रूपले हाम्रो मनले यसो कानले सुन्दा पनि मनले चित्त बुझाउँछ हजुर, हो कि होइन? त्यो त सानोभन्दा सानो नानीले पनि एउटा प्राकृतिक रूपले नै त्यसलाई सहजताका साथ त्यसलाई स्वीकार्छ पनि। तर कसैलाई हानि नोक्सानी पुर्याएर, कसैलाई दुःख पीडा दिएर आफू रमाउने क्रियाकलापको कुनै पनि छ, त्यो चाहे त्यो चाडपर्वको नाममा होस्, चाहे त्यो कुनै धर्मको नाममा होस्, त्यो हाम्रो भित्री आत्माले भनौँ न, हिन्दू धर्म हिसाबले आत्मा, हामी त अब अनात्माको कुरा गर्छौँ, आत्माले पनि त सन्तुष्टि त्यो स्वतः नै महसुस गरिन्छ हजुर। कसैले राम्रो काम गरिराख्दा, कसैले सेवा कार्य गरिराखेको देख्न मात्र पाउँदाखेरि पनि टाढाबाट मनले आहा भनिहाल्छ, त्यो चाहे पनि नचाहे पनि। तर कहीँ कतै कसैले दुष्ट व्यवहार गरिराखेको छ, अन्याय गरिराखेको छ भने त्यो हाम्रो भित्री त्यो कन्सियसनेसले, त्यसलाई अन्तर्मनले त्यो चाहँदा पनि नस्वीकारिराखेको हुन्छ।
त्यो अन्तर्मनले
अनि नस्वीकारेर चाहेर आत्मसात गर्दैन हजुर।
चाहँदा पनि आत्मसात नगरेर हुन्छ,
त्यो प्राकृतिक चिज हो, प्रकृति हो।
प्रकृति हो।
त्यो त्यति मात्र बुझ्न खोज्यौँ भने पनि नि बुझ्न सकिन्छ जस्तो लाग्छ। यो एउटा अब यो कलियुग भनौँ या जेसुकै भनौँ, तर ज्ञान गुणका कुराहरू, हाम्रा आफ्ना पूर्वजहरूले दिएका ज्ञानका कुराहरू पनि त अलिकति निहाली हेरौँ, त्यसलाई नजिकबाट निहालेर बुझ्ने कोसिस गरौँ, अनुसरण गर्ने कोसिस मात्र गर्दा पनि के जान्छ र
तर कलियुग भन्छन् अहिले। आनीको आँखाबाट यो नेपालीका यो जुन पर्वहरू छन् नि, जस्तै दसैँ तिहार जस्ता पर्वहरू कस्तो लाग्छ?
हजुर। अब कुनै पनि चाडपर्व एउटा रमाइलो गर्ने उत्सव भनेको चिज कुनै नकारात्मकतालाई उजागर गर्नु या प्रोत्साहन दिनलाई चाहिँ स्थापित भएको जस्तो लाग्दैन मलाई पनि।
कुनै पनि चाडपर्व
तर यसलाई यसको व्याख्या, यसको महत्त्व र यसको सही अर्थ अर्थ्याउने जुन काम हो ठुला बडाले त्यो गर्न अलि चुकेको हो कि पछिल्लो समयमा यो त गरिआएको चिज हो, हामीले गरिराख्नुपर्ने हो, म को हुँ र यसलाई गर्नु नहुने भन्नलाई भन्ने खालको त्यसरी सोचिराखेको छ। अलिकति बुद्धि, अलिकति विवेक आफ्नो जगाएर यसको मूल्याङ्कन फेरि गर्ने हो कि समय सान्दर्भिक छ कि छैन, होइन, सार्थकता यसले दिन्छ कि दिँदैन यो क्रियाकलापले, म यसमा लाग्दाखेरि मेरो जीवन सार्थक तुल्याउने कुनै बाटो यसले प्रश्न पार्छ कि पार्दैन भन्ने कुरातिर अलिकति भए पनि विवेचना समीक्षा पनि गर्नै पर्छ हजुर,
विवेचना र समीक्षा गर्नुपर्ने बेला आइसक्यो हो।
गर्नै पर्छ, गर्नै पर्छ। कुनै पनि बेला त सही
तर यो धर्मको नाममा अथवा चाहिँ कुनै दर्शनको नाममा जेमा भए पनि सबैमा राम्रा पक्ष र नराम्रा पक्ष सँगै साथै हुन्छन्।
हो हो। अब त्यसलाई अब तपाईँको नियतमा भर पर्छ हजुर, नियत र नियतमा पनि भर पर्छ, तपाईँले त्यसको ग्रहण कसरी गरिन्छ, त्यसलाई हामीले कसरी बुझ्न सकिन्छ, त्यसबाट के सिक सिक्छौँ या त्यसबाट आफूलाई कस्तो खालको प्रभाव पार्न दिने, भन्ने कुरामा अलिकति विवेक जगाउनु पर्ने अवस्था चाहिँ हरेक क्रियाकलापमा, हरेक काम कार्यमा, हरेक धर्म।
हरेक धर्ममा, हरेक आस्थामा
अब त्यो सही, अब धर्म त्यसलाई मानिन्छ जुन कि त्यसलाई सही मानेर त्यो अब प्राणीहरूको कल्याणको निम्ति, प्राणी भन्न साथ त हामी मनुष्य पनि त्यसमा जातिमा परिन्छ हजुर।
यो सधैँ बहसको, सधैँ टिप्पणीको।
प्राणीहरू सबैको कल्याणकारी कारक हो कि होइन भन्ने कुरामा अलिकति समीक्षा, अलिकति मूल्याङ्कन, अलिकति विवेचना गर्ने हो भने कुनै पनि काम कार्य गलत, त्यसको गलत परिणाम चाहिँ हामीले भोग्नु पर्दैन कि भन्ने हो।
अर्कोले अर्को धर्म, अर्कोले अर्को धर्म आस्थामा विकृत देख्छ।
अब त्यो धर्मको सार नजानेको कारणले हजुर, किनभने कुनै पनि धर्म नराम्राका लागि चाहिँ स्थापित भएको होइन, हुँदै होइन,
कुनै पनि धर्म नराम्रोको लागि स्थापित भएको होइन, प्रचलनमा आएको होइन।
हुँदै होइन। तर मान्छे भनेको चिज हामीमा अवगुणहरू छन् है, आसक्तिहरू छन्, ती आसक्तिहरूबाट परिचालित भएर त्यो धर्मको नाममा गलत कुराहरू मान्छेमा अलिकति प्रोत्साहन दिने र अलिकति उक्साउने काम गरिदिँदाखेरि चाहिँ बिचरा अब कतिपय मान्छेहरू अलिकति अज्ञानी हुन्छ, बुझिँदैन।
तर
उनीहरूलाई बुझ्ने मान्छेले बुझाउन खोज्दा त्यसलाई गलत नियतबाट बुझाइदिँदाखेरि त्यसले त्यसरी नै बुझ्न जान्छ, त्यसले त्यसरी नै ग्रहण गरिदिन्छ र त्यसले गलत दृष्टान्त पनि स्थापित गरिदिन्छ।
तर अहिले अप्ठ्यारो र पेचिलो बनेको यो धार्मिक विचलन हो। मान्छेले यसैले राजनीति गर्न थालिसकेका छन्।
तपाईँलाई लाग्यामा अब कोही कोही बिचरा अभागी मान्छेहरूले त्यसरी गर्न थालेका छन् है, सबैले गरेका छ भन्न मिल्दैन हजुर।
तर त्यसले चाहिँ प्रोत्साहन बढी पाउँदैछ।
होइन, अब मुख्य कुरा अब हेर्नुहोस् है, तपाईँहरू मिडियालाई पनि म धेरै नै यो विषयवस्तुलाई लिएर चाहिँ अलिकति घचघचाउन चाहन्छु पनि।
भन्नुहोस् त,
मिडियाले फेरि गलत चिजलाई मात्र फेरि बेसी देखाइदिन्छन् कि बेसी चर्चामा ल्याउँछ।
बढी चर्चामा ल्याउँछन्, ल्याउन खोज्छन्।
अब यो चर्चामा आएका चिजै मान्छेको मन मस्तिष्कमा छाप पारिदिन्छ। जसरी तपाईँले कसैलाई आलोचना गर्ने, कसैलाई नकारात्मकता हिसाबले उसको छवि बनाउन खोजिराख्या या गलत काम गरेको लागि यस्तो भइराख्या छ, यसको यस्तो भनेर 100 दिनमा 100 चोटि तपाईँले यसको
मैले नियत बस 100 चोटि मैले त्यो प्रयास गरेँ भने
बोलिदियो भने त्यो सोझा साझा एकदमै मान्छेहरू जो अलिकति इनोसेन्ट हुन्छ त्यस्तो मान्छेहरूको मनमा थाहै नपाई छाप बस्छ। त्यो मनोविज्ञानै हो, त्यो छाप बसिदिन्छ भन्दाखेरि तपाईँ कल्पना गर्नुहोस्, आफ्नो बाबु नानीहरूको मन मस्तिष्कमा पनि त्यसैले छाप बस्छ। भोलि ऊ हुर्किँदै जाँदाखेरि यी कुराको सबकन्सियसली एकदमै सूक्ष्म मनस्थितिमा पनि यसले यसरी छाप बसिदिन्छ कि त्यसले जीवनमा असर गर्छ हजुर। हरेक कुरा सोचमा, बोलीमा, व्यवहारमा यसले असर गरिराखेको हुन्छ जुन कि हामीले चाल पाउँदैन।
विश्व नै धर्ममा विभाजन छ।
अब त्यो त्यसरी नहेर्नुहोस्, तर अरूले के गर्यो गरेन, अब गलत भइराख्या जस्तो लाग्छ भने त्यसको सही सुधार्ने काम सबभन्दा पहिलो जिम्मेवारी त मेरो आफ्नो हो नि हजुर, होइन र? अब गलत छ भन्ने अरूलाई औँल्याएर बस्ने, आफू पनि त्यसैमा सामेल भइदियो अनि अनि अन्त सबभन्दा मूर्ख त आफू पो तुल्यो त।
सामेल भइदिने, त्यही गलतमा सहभागी भइदिने, भागीदार बन्न खोज्ने, त्यसपछि फेरि राम्रो खोज्ने।
अनि त्यही त नि हजुर, त्यही त। अन्त
यो के हो दुनियाँ?
यस्तै छ।
दुनियाँ के हो यो?
त्यसैले अब हाम्रा आफ्ना पूर्वजहरूबाट पाएका, ऋषिमुनिहरूबाट पाएका, बुद्ध बोधिसत्वहरूबाट पाएका मार्गदर्शनलाई अलिकति अब ध्यान दिने चाहिँ असाध्यै बेला आएको छ जस्तो लाग्छ। यो पश्चिमी यो चलनहरूबाट जति पनि एउटा नयाँ चलन स्थापना भइराखेको छ, जसले गर्दाखेरि हामीले त्यसलाई सही ढङ्गले ग्रहण पनि गर्न जानेका छैन र त्यसको गलत प्रभाव चाहिँ हाम्रो समाजमा परिराखेको देख्दाखेरि एउटै मात्र उपाय र विकल्प मैले के देख्छु, हाम्रो आफ्नै पूर्वेली दर्शनहरूप्रति अलिकति चासो दिने बेला चाहिँ हाम्रा विशेष रूपले चाहिँ अहिलेको हाम्रा युवा पिँढीहरू।
भनेपछि यो हिप्पी संस्कृतिले हामीलाई बर्बाद पार्छ कि भन्ने चिन्ता।
अब यसरी भनिराख्दाखेरि दोष दिने काम नगरौँ भने अब मैले पनि अघि, तर अब अलिकति बुद्धि र विवेक चाहिँ जगाउने बेला हो हजुर।
यति देखावटी हुँदैछ कि समाज, यति अस्वस्थ प्रतिस्पर्धामा जाँदैछ कि समाज, यही चाडपर्वमा पनि अब सामाजिक सञ्जालमा हामी देख्छौँ प्रतिस्पर्धा छ, पैसा र पहुँचको प्रतिस्पर्धा देखिन्छ।
त्यही त। अब त्यो देखाउन धेरै खोजे अब तपाईँहरू अब त्यतिखेर त्यसमा सोसियल मिडिया होइन, टिभीहरूको ठुलो भूमिका छ, सञ्चार माध्यम धेरै ठुलो भूमिका खेल्नमा तपाईँहरूको ठुलो योगदान छ।
पहिला पो थिएन सामाजिक सञ्जाल, पहिला थिएन सोसल मिडिया, सञ्चार माध्यम पनि।
अब तपाईँहरूको कुनै पनि एडहरू आउँदाखेरि तपाईँहरू अलिकति विवेक पुर्याएर यो एड चलायो भने ठिक छ, यो चलाएन भने ठिक छ, यो चलायो भने ठिक छैन भन्ने खालको अलिकति तपाईँहरूमा पनि त्यो विवेक जाग्यो भने त त्यो जिम्मेवारीको कुराहरू नि तपाईँहरूले त्यसलाई अन्तर्हृदयदेखि आत्मसात गर्न सकियो भनेर त्यसलाई त्यसबाट आफू त्यो प्रिन्सिपलबाट त्यो सिद्धान्तबाट आफूलाई अलिकति दृढ रूपले चलाउन सकियो भने एउटा नयाँ नयाँ चलन बस्छ। अब तपाईँहरू पनि बिचरा
प्रतिस्पर्धामा उत्रिनुपर्छ।
प्रतिस्पर्धामा उत्रिनुपर्छ र कोभन्दा कसले बेसी कमायो अब
कसले कसले बढी भ्युज कमायो, अहिले प्रतिस्पर्धा त्यो छ।
हो त्यही त नि, चाहे त्यो अरूलाई झगडा गराएर होस् या कसैलाई उक्साएर होस् या कसैलाई गाली गलोच गरेर होस् या हुन्छ नि कसैको दोष देखाउन पाउँदाखेरि चर्चामा त्यो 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 अनि त्यही त तपाईँहरू अब गर्ने, अब तपाईँहरूको आफ्नो विवेकले अलिकति विवेक जगाउनु पर्यो, आफ्नो धर्मलाई सही तरिकाले निभाउने कोसिस त गर्नु पर्यो।
तर चर्चामा चाहिँ आउनु पर्यो, त्यो मानसिकता स्थापित भएको छ। अब के गर्ने?
कोसिस गरेन भने त के हुनसक्छ राजु? अब दोष दिँदै बस्ने हो भने त आफू पनि त्यतिकै अघि मैले भने जस्तै अरूलाई औँल्याउँदै बसिरहेको छ तर आफू पनि त्यसमा सामेल भइदिएको छ, त्यो कुरा रियलाइज भइराखेको छैन। अब त्यो भनेको सबभन्दा अरू त मूर्ख भइयो भइयो, अब आफू त झनै मूर्ख भइयो।
तपाईँ केही समय अगाडि महिनावारी बार्नु गलत हो भनेर तपाईँले अभिव्यक्ति दिनुभयो, पक्ष विपक्षमा बहस भयो, लामै समय भयो।
होइन, मैले फेरि महिनावारी बार्नु गलत हो भने होइन हजुर, समय सान्दर्भिक छ कि छैन भन्ने कुरा, त्यसका औचित्य कति छ छैन भन्ने कुरा हो र व्यक्ति व्यक्तिमा आफूमा भर पर्छ हजुर, होइन? अब यो पुरानो 100-200 वर्ष अगाडिको अवस्थामा यो महिनावारी हुँदाखेरिको जति सुविधाहरू अहिले हाम्रोमा छ ती सुविधाहरू त थिएन नि, ती अनुसार त्यतिखेर त्यो सान्दर्भिक कुरा थियो। तर अहिलेका नानीहरू नि, हामी छोरी मान्छेहरू नि पाइन्ट लाएर कमर कसेर बराबर रूपले हामीले समाजमा योगदान दिइराखेका छौँ भने
बरु पाइन्ट लगाएर कम्मर कसेर समाजमा खुला प्रतिस्पर्धा र चुनौतीमा छन्।
अनि
अहिले त प्रतिस्पर्धा छ, चुनौती दिन पनि तयार छन्।
खुला प्रतिस्पर्धा भन्ने सोचभन्दा पनि, प्रतिस्पर्धा भन्दा पनि यो शब्द मलाई कता कता प्रतिस्पर्धा एउटा सकारात्मक रूपले हो भने ठिक छ, तर यो यसलाई गलत तरिकाले युज भइराखेको जस्तो लाग्छ। हामी पनि त्यत्तिकै बराबर रूपले हामी लाग्न सक्छौँ भन्ने कुरा हो। समाज एउटा सही समाज विकासको निम्ति, सही परिवार, एउटा सही सन्तुलित परिवार, सन्तुलित समाज एउटा विकासका निम्ति बराबर छोरा र छोरी मान्छे दुवैको भूमिका एकनासले हुन सक्छ है। क्षमता छोरी मान्छेमा पनि त्यत्तिकै छन् जति छोरो मान्छेमा छ भन्ने कुरा चाहिँ पुष्टि भइसकेका चिजलाई अब आएर एउटा बायोलोजिकल कुरा हो नि, यो प्राकृतिक चिज, शारीरिक चिजको कुरा हो, प्राकृतिक दिनलाई लिएर यसलाई किन धर्मसँग जोडिएर यसलाई वाद र विवादको कुरा किन गराउने?
प्राकृतिक then हो यो, प्रकृतिले दिएको then. यसमै राजनीति गर्छन् मान्छेहरूले,
अब यो सोच्नुहोस् न, त्यसरी सोच्ने हो भने पेटभरि गु बोकिराखेका छौँ हामीले, अनि पिसाब बोकिराखेका छौँ।
थाहा छ सबलाई छ।
गु र मुत भनेको, मलमूत्र भनेको त फोहोर चिज भनिहाल्छ, किन महिनावारी मात्र हो त?
किन त्यसमै बहस हुन्छ, किन त्यसमै छलफल हुन्छ, चासो किन त्यसमै हुन्छ?
त्यसमै बहस किन हो? त्यसको समय सान्दर्भिकतालाई बुझ्नुपर्छ र एउटा व्यक्ति व्यक्तिको आफ्नो चाहना र क्षमता अनुसारको त्यसको आफ्नो सोच र व्यवहारको अब कुन हिसाबले आफूलाई आफ्नो जीवन आफूले कसरी परिचालित गर्न इच्छा छ त्यसमा त्यो स्वतन्त्रता पाउनुपर्छ हजुर। यदि यसले कहीँ कतै फोहोर गराइराखेका छैन र कसैलाई हानि नोक्सानी गरिराखेका छैन भने यसमा त कानुनले पनि त रोक लगाएको छैन, छैन।
छ। भनेपछि मान्छे 200 वर्ष अगाडिका चलन परिचलनहरू, संस्कृतिहरूलाई चाहिँ परिमार्जित गर्दै आत्मसात गर्दै अगाडि बढ्नु पर्यो।
त्यही त हो हजुर। त्यो बुद्धि विवेकले आफूले आफूलाई अलिकति परिमार्जन गर्नुपर्छ भन्ने मलाई त्यस्तो लाग्छ हजुर।
विश्व नै अस्वस्थ प्रतिस्पर्धामा छ। है, मैले धार्मिक प्रतिस्पर्धा भने फेरि अस्वस्थ प्रतिस्पर्धामा छ विश्व नै।
अब तपाईँहरू सबै त्यसरी त्यतातिर मात्र त्यति मात्रमा ध्यान केन्द्रित भइराखे।
अझ नेपाल त यति निराशा छ कि मुलुकमा। तपाईँ निराशा देख्नुहुन्न, हामी चाहिँ सबै निराशै निराशा देख्छौँ। के हो तपाईँको बुझाइ र हाम्रो बुझाइमा फरक के हो?
त्यही हो, सबभन्दा नराम्रो रोग नै त्यही हो हजुर, सबभन्दा नराम्रो रोग नै त्यही हो। कसैको अप्ठ्यारो अवस्था र दयनीय अवस्था कोही बुद्धिमानी र भाग्यमानीको लागि पुण्य कमाउने मौका हो, सत्कर्म गर्ने मौका हो, सेवा गर्ने मौका हो। त्यसरी हेर्नु सक्नुपर्छ। अब न कि यस विषयलाई लिएर रुवाबाजी मात्र गर्ने, त्यसका विषयमा गाली गलोज गर्ने, त्यो विषयवस्तु उत्थान गरेर अनि आफू चाहिँ कम्मर यसरी पोलिटिक्स कसेर बस्ने, अनि अरूले चाहिँ हेर त हेर यिनीहरूले किन नगरेको, यस्तो गर्नुपर्ने उस्तो गर्नु, हेर देश यसरी चलाउनु पर्ने यिनीहरूले भन्दै चिया गफ गर्दै अरूसँग कुरा काट्दै, तर आफूले सिङ्को भाँचिराखेको छैन घरमा, एउटा भाँडा कप त धुनु नसक्ने मान्छेले।
ठ्याक्कै त्यस्तै छ नेपाली समाज अहिले।
हो, त्यही त हो।
हुन त आक्षेप लगाएको हुन्छ, तर ठ्याक्कै स्वभाव त्यस्तै छ नेपालीहरूको अहिले, निराशा बाँड्ने।
अब चेन्ज गर्नु, अब चेन्ज गरौँ हजुर। तपाईँ हामीले अब मिडियाले सबभन्दा ठुलो भूमिका खेल्न सकिन्छ।
अब सोच परिवर्तन गरौँ
अब यसमा हामी जस्ता मान्छेहरूको ठुलो भूमिका हुन्छ हजुर।
पक्कै पनि।
कि फेरि बोलिराख्दाखेरि आफूले राम्रो राम्रो ठुला ठुला कुरा चाहिँ गर्ने, आफू चाहिँ केही नगर्ने भयो भने चाहिँ त्यो पाखण्डीपनले चाहिँ यो समाज सुध्रिँदैन।
आफू चाहिँ राम्रो राम्रो बोल्ने, व्यवहारमा चाहिँ नराम्रो नराम्रो गर्दाखेरि चाहिँ समाज सुध्रिँदैन।
अब त्यो त मान्छेहरू मूर्ख, मूर्ख त मूर्ख छ, तर त्यति मूर्ख पनि छैन
आज मान्छे त्यस्तैकै पछि लागेर हिँडिरहेछन्, याद गर्नुभएको छ?
है। तर धेरै यो झुटको खुट्टा लामो हुँदैन भन्छन् नि हजुर, झुटको आयु लामो हुँदैन भन्छन् नि हजुर, त्यस्तै हो। त्यसैले संसारभरिका ठुला ठुला दृष्टान्तहरू हामीले सम्झिन सक्छौँ। गलत चिजको आयु लामो हुँदैन हजुर। एकछिनलाई यसो चर्को भए जस्तो देखिन्छ, शक्तिशाली भए जस्तो देखिन्छ, तर त्यसको अन्त्य निश्चित छ। त्यसले चाहिँ धेरै लामो बाँच्न सक्दैन हजुर। सत्यको जित हुन्छ।
यो चाड पर्व धर्म संस्कृति पनि व्यापारीकरण हुन थाल्यो,
अब त्यो व्यापारीकरण भन्दाखेरि
पैसा र पहुँचमा केन्द्रित हुन थाल्यो। के गर्ने होला?
बजार चाहिन्छ हजुर, बजार चाहिन्छ, बजार चाहिँदैन भन्नु हुँदैन। व्यापार व्यवसाय नभइकन पनि हुँदैन। तर व्यापार व्यवसाय गर्दा बजार हुँदाखेरि त्यसबाट गलत चिज कसैलाई हानि नोक्सानी हुने, कसैलाई ठगिने लुटिने काम गर्नु हुँदैन। यो आफ्नो काम कार्यको एउटा सेवाको एउटा पारिश्रमिक त्यो एकदमै जायज कुरा हो हजुर। त्यो व्यापार व्यवसाय भएन भने हो अस्वस्थ भयो, त्यसलाई एउटा सामाजिक नियन्त्रण मर्यादा अनुसार त्यसलाई एउटा राज्यको एउटा नियन्त्रणमा ल्याउने एउटा निकाय होला, त्यसले एउटा एकदमै निष्ठापूर्वक आफ्नो काम कार्य कर्तव्य निभाउनु पर्ला होइन।
तर अस्वस्थ व्यापार भयो भन्छन् मान्छेहरू। सामाजिक मर्यादा अनुसार।
राज्यको एउटा सही निकाय जुन छ तिनीहरूलाई चाहिँ अलिकति गलत उसबाट लालचबाट चाहिँ परिचालित नहोस् भन्ने कामना गरौँ। मलाई लाग्छ एकजनाले गर्छ, दुईजनाले गर्छ, तिनजनाले गर्छ, पछि त्यसरी नै अब चलन बस्छ पनि। त्यसैले अहिले गलत चलन बस्न थालेको छ यसलाई।
अब आनीसँग गफ गर्दाखेरि अब आनीको एउटा गीत त बहुचर्चित गीत त एक हरफ त सुन्नै पर्छ।
हजुर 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 हजुर
आज दसैँको माहौलमा हामी अष्टमी र नवमीसँगै मनाइरहेछौँ।
हजुर।
नेपालीहरू अहिले यतिखेर बडा दसैँ मनाइरहेछन्। एउटा मिठो गीत, फुलको आँखामा फुलै संसार, के अरू कुनै छ?
एउटा सान्दर्भिक गीत अरू कुनै नै गाउँ है हजुर, सान्दर्भिक कुरा छ। हामी अब धर्मको नाममा जप तप व्रत उपवास सबै गर्छौँ, तर मान्छेको विवेक जागेन भने चाहिँ फेरि त्यसको अर्थको अनर्थ लाग्न सक्छ भन्ने एउटा दुई लाइन म सुनाउँछु है। जप तप व्रत उपवासका साधन जुटुन अनेक, जप तप व्रत उपवासका साधन जुटुन अनेक, तीनै बाधक बन्दछन् छैन त ज्ञान विवेक। दिनु नै सुखको मूल हो, लिनुको लोभ नहोस्, हल्का फुल्का चित्तमा मङ्गल भाव बहोस्, मङ्गल भाव बहोस्, मङ्गल भाव बहोस्। जय होस्।
कति मिठो स्वर र कति गहन शब्द छ यसमा।
एक्ज्याक्टली हजुर।
तर आनी भन्ने बित्तिकै मान्छेको के छाप परेको छ, हामीले छापको कुरा गरौँ, फुलको आँखामा फुलै संसार,
हजुर हजुर, यो बुद्धकै दर्शन हो हजुर।
यो बुद्धको दर्शन।
हजुर, मैले कुनै नयाँ नौलो कुरा गरेकै छुइनँ, त्यति ज्ञान त्यति क्षमता ममा छैन हजुर। मैले उहाँकै वचनलाई उहाँकै दर्शनलाई मात्र मैले गाएको।
त तपाईँसँग भएको क्षमता अनुसार, स्वरको क्षमता अनुसार स्वर मात्रै भरेको हो।
हजुर
तर मान्छेले एक किसिमको यस्तो परेको छ मान्छेलाई यो छाप भाष्य।
हजुर
आनी भनेको फुलको आँखामा, फुलको आँखामा आनी के हो चाहिँ?
हजुर। मेरो नाम धेरैले उच्चारण गर्न गाह्रो मान्दो रहेछ नि मलाई।
म जहाँ पनि कुराकानी गर्छु को भने नि फुलको आँखामा भन्छन्।
हो, मेरो नाम अझ कोही कोहीले त फुलको आँखा बिर्सिरहेको हुन्छ, ए तपाईँ त्यो काँडाको आँखा होइन भन्छन्।
अब के गर्ने? त्यो पनि भन्छन्। तर मैले अधिकांशमा सुनेको चाहिँ आनी भन्ने, आनी छोइङ डोल्बा भन्ने मान्छेले त्यति याद गर्दैनन्, फुलको आँखामा गाउने होइन भन्छन्।
ओहो हो, त्यही हो, मेरो नामै त्यसरी बसिया छ हजुर। मेरो कति राम्रो लागिरहेको छ मलाई, फुलको आँखा होइन तपाईँ भन्छन्।
तपाईँलाई आनी प्यारो लाग्छ कि फुलको आँखामा प्यारो लाग्छ?
होइन होइन, तर फुलको आँखा भन्दाखेरि मिठो लाग्छ, किनभने प्यारो स्यारो त म खासै त्यसमा त्यति सोचिराखेको हुँदिनँ, त्यतिले फरक पार्दैन मलाई खासै।
प्यारो कुन लाग्छ?
तर अरूहरूको मुखबाट ए तपाईँ फुलको आँखा होइन भन्दा साथै म मुस्कुराइहाल्छु, आनन्द आउँछ, आनन्द आउँछ, अत्यन्तै आनन्द आउँछ।
कति आनन्द आउँछ त्यसतिर। यदि यो फुलको आँखा दुर्गालाल श्रेष्ठले शब्द नलेखिदिएको भए, न्युले सङ्गीत नभरिदिएको भए, आनीले नगाइदिएको भए आनी के हुन्थ्यो?
आनी त आनी भनेर चिनिँदैन थियो। म आज जे छु यो एउटा सुन्दर गीतको जुन सिर्जना भएको छ त्यो अब एउटा वरदानकै रूपमा पाएको, सबैको कल्याणको निम्ति मेरो गुरुबाट आशीर्वाद पाएको, मैले गुरुबाट पाएको संस्कारलाई साकार पार्न सकिया हो, त्यति हो।
यसमा पनि के शक्ति देख्नुहुन्छ?
शक्ति त किन नदेख्नु नि, सबभन्दा शक्तिशाली भनेको त मान्छेको मन हो, मनबाट उब्जनी भएको भावहरू हो। अब गुरुको शरणमा बसेर त्यत्रो वर्ष त्यहाँ उहाँको शरणमा हुर्किन पाएको संस्कार अनुसारको त्यो सोच विचार व्यवहार बोलीहरू सब जति पनि मैले आफूमा सुधार्न सकेको छु ती कुराहरूको उपज हो।
कहिले सोच्नुहुन्न भिक्षु आनी र फुलको आँखामा फुले संसार, यो संयोग हो कि यो then हो?
अब यतातिर धेरै सोच्यो भने यसलाई केलाइराख्दाखेरि यसको सार्थकता हराउँछ। गीतको जति गीतभित्र जति दर्शन छ त्यसलाई अनुभूत गरेर आनन्द लिनुहोस्, त्यसलाई व्यवहारमा जीवनमा जिउने कोसिस गर्नु सक्नुभयो भने त्यसको सार्थकता त्यतिबाट छ। नभए पनि अलिकति गीत सङ्गीत मार्फत त्यसको मिठास र त्यसको आनन्द अनुभव गर्नुहोस्, त्यति हो। त्यसमा धेरै केलाउनु पर्ने जस्तो देखिँदैन हजुर।
पछि यसमा धेरै गहिरो भनेदेखि अरू परिभाषा बन्न सक्छ।
अब त्यही हो, कुरो र के भन्छ, कुरो र कुलो जता लग्यो त्यति हो, त्यति हो, त्यति हो।
कुरो र कुलो जता लगे पनि हुन्छ।
त्यसलाई सही दिशामा लगिजाउँ।
तर मान्छेको टर्निङ पोइन्ट एउटैमै सार्थक हुँदो रहेछ, कहिलेकाहीँ एउटै नै पर्याप्त हुँदो रहेछ। लाग्दैन तपाईँलाई?
हो नि, हरेक कुरा काम कार्य भनेको हरेकको एउटा कुनै पनि क्रियाकलाप कुनै पनि परिश्रम खेर जाँदैन भने त्यत्तिकै भने होइन हजुर। यो प्रकृतिको नियम हो, यो कुदरतको कानुन भन्ने चिज नि हजुर, कसैको जोर नलाग्ने चिज हो।
अब यस
सम्पत्तिको जोर लाग्दैन, पद र पावरको जोर लाग्दै लाग्दैन। यो प्रकृतिको नियम, कुदरतको कानुन, त्यो सबैमाथि समान रूपले लागू हुन्छ। सत्कर्म गर्न सक्यो भने कल्याण हुन्छ, दुष्कर्म गर्यो भने दुःख पाइन्छ।
त पुस्तक पनि आउँदै आइसकेको छ होइन?
त्यो त आएको धेरै भइसक्यो, धेरै भइसक्यो।
धेरै भइसक्यो। तपाईँको भ्युज हेरेको थिएँ मैले, लगभग 50 लाख माथि क्रस गरेको जस्तो लागिरहेछ मलाई।
खै मैले चाहिँ हेरेको छुइनँ त्यो कति लाग्यो, कति भ्युज छ छैन, मैले त्यो चाहिँ त्यसमा चाहिँ म त्यति चलन बसेको छैन मेरो।
सिङ्गिङ फर फ्रिडम
हजुर, सिङ्गिङ फर फ्रिडम।
15 भाषामा प्रकाशित भइसकेको छैन,
हो,
नेपालीमा ट्रान्सलेट पनि गर्नुभएको छ?
नेपालीमा 2010मा हो नि, त्यही त फुलको आँखाको त्यसरी हो हो हो, त्यही त धेरैले त्यसको त्यो पढेर मलाई प्रतिक्रिया दिनुभएको छ।
गर्नुभएको छ? गर्नुभएको छ। मैले फुलको आँखामा नामै त्यही राखेको छ।
सबभन्दा मलाई निको लाग्ने त हाम्रो त्यो किताबको एडिटर बाट मैले एउटा प्रतिक्रिया सुनेको थिएँ, अरू हाम्रो लेखकमा त्यो ट्रान्सलेटर मार्फत। उहाँको बुवासँग पछिल्लो 10 वर्षसम्म बोलचाल या भनौँ न घनिष्ठता त्यो हराइराखेको, सम्बन्ध हराइराखेको बेलामा त्यो मेरो गीत, मेरो किताबको काम गर्ने क्रममा उसलाई अचानक अलिकति फरक बोध भएर बुवासँग फेरि सम्बन्ध गाँसेको, सम्बन्ध फेरि त्यो घनिष्ठतालाई स्थापना गर्नतिर अलिकति जोर पुगेको भन्ने।
सम्बन्ध थिएन। तपाईँको पुस्तकको राइटर कि एडिटर, ट्रान्सलेटर
मेन नेपाली भाषामा ट्रान्सलेटर चाहिँ गिरीश गिरीजीले गर्नुभएको हो।
गिरीश गिरी।
त्यसको एडिट गर्ने चाहिँ एडिटर के नाम भन्यो, भाइको नाम मैले बिर्सेँ हजुर।
के नाम?
मलाई त्यस्तो कुराहरू उहाँ गिरीश गिरीजीले सुनाउनु भएको थियो। ती कुराहरू सुन्दा अत्यन्तै निको लाग्छ मलाई।
हरेक कुरामा शक्ति हुन्छ है।
एकदम एकदम त्यो शक्ति बिना त संसारै सञ्चालन हुँदैन नि हजुर। एनर्जी हो नि, फ्रिक्वेन्सी।
तपाईँले एआर रहमानको स्टुडियोमा गीत पनि रेकर्ड गर्नुभएको थियो, त्यो पनि धेरै अगाडि, त्यो पनि चर्चा अझै पनि सामाजिक सञ्जालमा चर्चा हराएको छैन।
त्यो त धेरै पुरानो कुरा, धेरै अगाडि। त्यो पछि धेरै धेरै राम्रो कामहरू गर्ने मौका पाएको छ। म अत्यन्तै भाग्यमानी।
त त्यो स्टुडियोमा रेकर्ड गर्न पाउनु नै अर्को भाग्य मानि भन्छ नि त।
अब त्यो एउटा गृहस्थ समाजमा त्यो ठुलो कुरो मानिँदो रहेछ। अब एउटा साङ्गीतिक क्षेत्रमा लागेका सङ्गीतकर्मीहरूका निम्ति चाहिँ अब यो अत्यन्तै ठुलो मानिन्छ।
त्यो अन्तिम गन्तव्य भन्दा छन् गीत सङ्गीतमा लागेका मान्छेले त्यहाँ पुग्नु चाहिँ सार्थकता हो।
अन्तिम त्यसरी एउटा त्यो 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 मापदण्ड त्यसरी तोकिया छ। म पुगे हुँ हजुर, मेरो गुरुको आशीर्वादले।
कसरी पुग्नुभयो?
अब त्यो मैले कसरी पुगेँ भनेर भन्नु जानिनँ, किनभने अब मैले त्यतातिर यसो प्रयत्न चाहिँ गरिरहेको थिएन। अब म चाहिँ कस्तो भने जे आइपर्छ त्यसलाई सामना गर्दै जाने हो, जे मौका मिल्छ त्यो गर्दै जाने हो। अब यति मात्र हो कि त्यसले चाहिँ राम्रो हुनुपर्छ भन्ने सोच हो, त्यसको मूल्याङ्कन त्यसरी गरिन्छ। अब काम जीवन बाँचुन्जेल न हो, बाँचुन्जेल गर्ने हो, राम्रो काम गर्ने, आफू पनि खुसी हुने हो, अरूलाई पनि खुसी तुल्याउने काम कार्यतिर लाग्नुपर्ने हो। अब जिन्दगी यति छोटो छ कि त्यो पनि झाइ झगडामा गाली र दोष दिने कार्यमा व्यर्थ फ्याँक्नु त दुःख लाग्दो कुरा हो नि हजुर।
जिन्दगी यति छोटो छ, मान्छेहरू गाली बेइज्जती आरोप प्रत्यारोप टीका टिप्पणी बस्यौली यसरी बिताइरहेछन्।
त्यही त नि। अब हेर्दा अरूलाई गाली गरे जस्तो लाग्छ, तर जलाउने त आफूलाई हो नि। आफू जलिराखेको कुरै बुझिराखेको छैन, किन आफू जल्ने? अब यदि जल्ने नै हो भने अरूलाई उज्यालो दिनलाई जल्नुहोस् न, अरूलाई जलाउनलाई आफू जल।
यत्रो छ त नेपाल, अर्को कुरा छोड्नु, यत्रो छ नेपाल, लगभग 3 करोड नेपाली बस्छन्, त्यसमा पनि 60 लाख बाहिर पुगिसकेका छन्, अझै दिनमा 3600 युवाले मुलुक छोड्छन्, त्यही पनि सकिएन, बुझाउन पनि सकिएन, बनाउन पनि सकिएन, के गर्ने होला?
त्यही त हजुर। सक्छ सक्छ सक्छ। तपाईँ हामी लाग्नु, तपाईँ media as a Sagarmatha TV लाग्नुहोस्, म एज अ व्यक्ति लाग्छु। मसँग लागेका साथी सङ्गतहरू राम्रो छ, उहाँहरूलाई म लागौँ, हामी सँगै लागौँ भनेर हिँडिराखेको छु। कुनै न कुनै दिन त होला नि, किन नहुने?
एकचोटि त आनी बालेनतिर लागिरहेछ भन्ने पनि आयो।
त्यो त त्यो चर्चा मात्र हो।
तपाईँले भेटघाट गरिसके पछाडि मान्छेले त्यो सोचे बालेन नयाँ विकल्पसहित आयो, आनीले साथ दियो भन्ने पनि चर्चा भयो।
म राजनीतिमा छु। होइन होइन, भेट होइन, राम्रो कामको साथ म सधैँ दिन्छु हजुर, चाहे त्यो जसुकैले गरोस् न, जोसुकैले गर्नुहोस् न, यो देशको कल्याण हुने काम कसैले गर्छ, यो समाजको कल्याण हुने या यो जगतको काम कल्याण हुने काम जो कसैले गर्छ भने त्यसको म नमन गर्छु।
पाउ चढ्न पनि, पाउमा पूजा गर्न पनि तपाईँ तयार हुनुहुन्छ।
त्यो त हो नि, सबैको कल्याण गर्ने भएर त भगवान्लाई माने हो, देवी देवतालाई माने हो। त्यति मान्नुमा त के र के कन्जुसाइ, के नै जान्छ र, झन् आनन्द मिल्छ।
त्यसमै छ चुरो कुरो चाहिँ त्यसमै छ, त्यसमै छ।
कुरोको चुरो त्यसैमा छ,
कसैले कसैलाई यहाँ स्वीकार्न तयार छैनन्, सकभर सक्नको लागि मात्रै तयार हुन्छन्।
स्वीकार्छ होइन।
त्यो कसलाई हानि हुन्छ?
त्यो तपाईँलाई लागे मात्र हो। केही सीमित मान्छे औँलामा गनिँदाखेरि गन्न सक्ने सीमित मान्छेलाई तपाईँहरूले प्राथमिकतामा यति राखेको छ कि बिहान उठ्न साथै त्यसैलाई सम्झ्या छ, सुत्ने बेला पनि त्यसैलाई सम्झ्या छ। यी गलत प्राथमिकता दिन थालेपछि तपाईँहरूले यही चिजलाई यसरी बोलिराखेको छ, यसरी चर्चा गरिराखेको छ, मानौँ कि संसार ती बिना त हामी चल्दै चल्दै हो।
चल्नै सक्दैन।
त्यो गलत गलत सोचमा तपाईँहरू परिचालन भइराखेको छ। तपाईँहरू अलिकति तपाईँ सजग भइदिनुहोस्, टिभीहरू सजग भइदिनुहोस्।
हामी भ्रममा छौँ, हामी पनि भ्रममा छौँ भनेपछि यी आम सञ्चार माध्यम पनि भ्रममा छन्, अस्वस्थ प्रतिस्पर्धामा छन्।
अत्यन्तै अत्यन्त तपाईँहरू भ्रामक चिजहरू प्रसारण गर्न साथै जनता भ्रामक बन्छ, गलत ज्ञान दिँदैछौ। अनि यी कुरा तपाईँहरूले चाहेर त होइन, तर अलिकति सचेत नभइदिएर, सजग नभइदिएर, अलिकति मेहनत र कष्ट भोग्न पनि तयार छ, मरौँला कि गरौँला भन्ने खालको सोच, कल्याणकारी सोचतिर चाहिँ अलिकति
यो फुलको आँखामा फुले संसारलाई मेची महाकाली अभियान सुरु गर्नु पर्यो।
मैले गरिराखेको छु।
म कहीँ कहीँ देखिरहेको छु, म तपाईँ पुगिरहनु भएको छ।
मेची महाकाली हामीले वर्षैनी गरिराखेका छौँ। हाम्रो मानव सेवा आश्रमको भाइ बहिनीहरूसँग मिलेर त यो त मेरो अब त ठुलो अभियानै बनिएको छ। हजुर हजुर हजुर।
यो ठुलो अभियान छ।
यो हेर्दा त सडकमा भएका बेसहारा आसक्तहरूलाई, घरबारविहीन भएकाहरूलाई हामीले सेवा गर्ने एउटा अभियान हो। तर यसको ठुलो अभियान चाहिँ यो देशलाई सडक मानव मुक्त देश बनाउने भन्ने खालको अभियानमा हामी लागेका छौँ। हजुर, यो 82 साल
तपाईँ त्यसो भन्नु, एक थरी मान्छेले के भने यो आनीले पनि केपीओलाई साथ दिएछन् भन भने
होइन, अरे एउटा केपी ओली होइन, हाम्रो प्रचण्डजी, हाम्रो माधव नेपालजी, हाम्रो शेरबहादुर देउवाजी, हाम्रो सबै नेताहरू सबैलाई साथ दिन्छु। यदि यो देश बनाउनतिर लाग्यो भए मलाई कोही फरक पर्दैन। हाम्रो राजादेखि लिएर सबै कुरा, सबैजना आफ्नै मान्छे न हो।
सबैजना आफ्नै मान्छे नै हो,
मैले इराकको सद्दाम हुसेनलाई साथ दिया त होइन, होइन, पुटिनलाई दिया होइन, आफ्नै मान्छे हो क्यारे, नेपाली हो।
होइन? पुटिनलाई दिएको होइन, बाइडेनलाई दिएको होइन,
अन्त किन मैले के नै बिगारेँ?
सी जिनपिङलाई दिएको होइन।
तर भारत र चीन भन्ने चिज हाम्रो सबभन्दा ठुलो छिमेकीहरू हुन्, शक्तिशाली देशहरू हुन्। उहाँहरूप्रति हामीले एउटा सन्तुलित सम्बन्ध चाहिँ राख्नै पर्छ। यसलाई कुनै गलत तरिकाले चाहिँ अरूबाट हामीलाई यसमा प्रभाव पार्न दिनुहुन्न भन्ने कुरा चाहिँ हामी सबै नेपालीहरूको जन जनको मन मनमा बस्नुपर्छ। हजुर,
अब यो दर्शन कूटनीति पनि प्रारम्भ गर्नु पर्यो, कि धार्मिक कूटनीति कि दर्शन कूटनीति? यो एउटा चाहिँ नेपाल र भारत, नेपाल भारत चीन बिच चाहिँ एउटा कूटनीति चाहिँ अब स्थापित गर्नुपर्ने छ।
सही नीति भनेको सबैको कल्याणको नीति हो।
हो, यही नीति नै कूटनीतिमा परिभाषा परिणत गर्नुपर्ने भयो।
अब यसलाई कूटनीति भन्नुहोस्, राजनीति भन्नुहोस्, जे भन्नुहोस्, तर सही सही अब सबैभन्दा ठुलो नीति भनेको सबैको कल्याणकारी नीति हो।
यसलाई नै परराष्ट्र नीति बनाउनु पर्ने भएको छ।
त्यो भन्ने चिज सबैले ग्रहण गर्नुपर्ने चिज मलाई लाग्छ। त्यसैले हामीलाई त्यो हाम्रो उखानै छ नि, टाढाको देउताभन्दा नजिकको भूतै काम लाग्छ भनेर। त्यही हो, हाम्रो नजिकमा भारत देश, छिमेकी राष्ट्र यस्तो विशाल देश छ।
दुई छिमेकी मुलुक पहिलो र दोस्रोमा प्रतिस्पर्धा गर्दैछन्।
हामी त खास गरी हामी त यति भाग्यमानी हो, हामी त बसी बसी खान पाउनु पर्ने मान्छेहरू।
यो देशका शासकहरू फेरि कुरा गर्नै पर्छ, यो देशका शासकको चेत खुल्दैन
अब हेर्नुहोस् न, भारतका हिन्दू धर्मावलम्बीहरूको सङ्ख्या कति ठुलो छन्, ती सबैका देवी देवता भनिँदा सबै भगवानहरू हाम्रो देशबाट, पशुपतिनाथ यहाँ छ हो, मुक्तिनाथ यहाँ छ
भन्छ नि शासकहरूले। 5% मात्रै आइदिए भने पनि धान्न सक्दैन उता चीनबाट।
हो। अनि चीन राष्ट्रबाट बौद्ध धर्मावलम्बीहरूको जनसङ्ख्या यति ठुलो छ, यति ठुलो छ, भगवान बुद्ध जन्मेको देश नेपाल। अनि ती दुई ठुला राष्ट्रहरूको प्रजाहरूले यसरी ढोकी ढोकी दर्शन गर्न आउनुपर्ने मान्छेहरू हाम्रो देश त अहिले कसरी हामीले यसरी अवस्थामा पुग्यौँ भन्ने कुरा नि अलिकति समीक्षा।
खोइ त रेमिट्यान्सले मुलुकको बजेट बनाइरहेछौँ। त्यो मुलुकको नागरिक हामी मान्छे बेचेर, मान्छे ल्याएर होइन, शब्दै त्यही अहिले चाहिँ स्थापित भएको छ।
मान्छे बेचेर नभन्नुहोस् न, मान्छे होइन हो, भाष्य पनि गलत स्थापना गरिराख्नु भएको छ तपाईँहरूले।
के भन्ने त्यसलाई?
त्यसरी अलक्षिण बोल्नु हुँदैन। मान्छे बेच्या छैन। हजुर, हाम्रा मान्छेहरू बाहिर विदेशमा पढ्न गएका छन्, परेर काम कार्य गर्दैछन्, अनुभव बटुल्दैछन्, तर फर्किने बेला आफ्नै देश हो। जुन ठाउँमा जन्मियो, जुन ठाउँमा हुर्कियो नि, त्यसको माया जति अरू कहीँ पनि लाग्दैन हजुर। जति जति त्यतातिर अलिकति सुरुवातमा सफलता मिलेर के न पाए जस्तो हुन्छ, तर उमेर माथि पुग्दै जाँदा आफ्नै घर आफ्नै ठाउँ मन पर्छ।
तर जिन्दगीको महत्त्वपूर्ण समय, क्षमता अथवा शक्ति लगाउनु पर्ने समय चाहिँ उमेर चाहिँ उनीहरूले अर्कैको देश बनाउन लगाए।
आफूले केही जानेको छैन भने त कहीँ त गएर सिक्नु पर्यो नि हजुर, त्यो सिक्न गइरह हो, त्यो हुन्छ, त्यो हुन्छ, हुन्छ हजुर, हुन्छ, त्यो हुन्छ हजुर।
यहीँ के गरी बनाउने होला? यहीँ छ हाम्रो शासकहरूमाथि कमेन्ट।
त्यो हुँदैन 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 मात्र माथिले मान्छेले यसरी जपिराखेको छ कि अलक्षिण लाग्छ हामीलाई।
यो देउवा ओली प्रचण्डलाई तपाईँको गीत प्रष्ट कतिचोटि तपाईँ सुनाउनु भयो?
उहाँले सुन्नुभयो होला, धेरैचोटि सुन्नुभयो होला।
बेला बेला भने पनि सुन्छु मैले।
उहाँसँग अब त्यही त, अब मैले देउवाजीसँग त प्रत्यक्ष यसो कुराकानी गर्ने मौका पाएको छुइनँ, तर अब हाम्रो प्रचण्डजीसँग पनि कुराकानी गर्ने मौका मिलेको छ। हाँसी खुसी हाम्रो भलाकुसारी भएको छ। अब केपी ओलीजी मलाई मनपर्छ, उहाँसँग माया साटासाट पनि छ मेरो, होइन। अब हाम्रो माधव नेपालजीले पनि मलाई कति माया गर्नुभएको छ। यीहरू सबैबाट मैले माया पाएको छु, मैले त उहाँहरूलाई सम्मान गर्छु
माधव नेपालले त संसदमा एक गीतै गाएर नै कहिलेकाहीँ दृष्टान्त राख्नुहुन्छ।
हजुर। अब मुख्य कुरा त्यही हो हजुर, एउटा जिम्मेवारी पदमा बसिसक्दाखेरि आफ्नो जिम्मेवारीलाई चाहिँ सही ढङ्गले उहाँहरू निभाउन सकोस् भनिराख्दाखेरि अब यो एउटा सङ्गठन चलाउन, एउटा देश चलाउन भन्ने एउटा व्यक्तिले त होइन नि हजुर, उहाँहरूसँग चाहिन्छ त्यो टिम। त्यसरी नै टिम सही होस्। अब एउटा कुरा म फेरि प्रष्ट रूपले के भन्न चाहन्छु, यी सबै कुरा हामी सारा नेपालीहरूको सामूहिक कर्म हो। हामी सबैले आफ्नो कर्म सुधारेनौँ भने सही नेताले सही काम गर्न सकिँदैन, सही राजनीतिक दलले सही नीति निर्माण गर्न सकिँदैन, नीति निर्माण गरे पनि त्यसलाई सञ्चालनमा ल्याउन, अब कार्यान्वयनमा ल्याउनलाई हामी सबैको कर्म हो नि, यो त सामूहिक कर्म हो नि, न तपाईँको मात्र हो न मेरो मात्र हो, हामी सब सारा नेपालीहरूको सामूहिक कर्म
भनेपछि हामी नै सच्चिनु पर्ने रहेछ पहिलो कुरा चाहिँ।
हो। मलाई यो कुरामा एकचोटि मलाई याद छ, हाम्रो प्रचण्डजीले सही भन्नुभएको छ, जनता नै दिइरहेछ भने नेता खराब छ भने हामी नेता खराब भइहाल्यो।
खराब छन्
उहाँले सत्य बोल्नुभयो
हो, तिनै जनताले बनाएको नेता हामी, अनि हामी चाहिँ
हो नि त, हामी चेतिँदैनौँ नि, हो त नि।
के हामीले दुधले नुहाएको हो र भनेर उहाँले कुनै बेला भन्नुभएको थियो।
बिचरा मान्छे हो नि उहाँ पनि त, केपी ओलीजी पनि मान्छे हो, उहाँसँग पनि स्रोत साधन क्षमताहरूको सीमितता छ। उहाँसँग जोडिएका जुन सङ्गठन सङ्गठित भएर जुन एउटा टिम छ, उहाँहरू सबैले लागेर काम गर्नुपर्छ। उहाँ नेताको सोच, म उहाँको नेता काम गर्नु सकिँदैन, उहाँको नियत गलत छ भन्न ठाउँ मैले कहीँ पनि पाइराखेको छुइनँ। यो एउटा यो उमेरको यो जीवनको यो एउटा ठाउँमा पुगेको छ, उहाँले गर्छु कि मर्छु भन्ने समयमा पुगेको छ, गर्ने सोच पनि देख्छु, गर्ने अठोट पनि देख्छु। तर उहाँलाई साथ दिने साथीहरूको चाहिँ त्यो अलिकति मनोबल नपुग्या हो कि बुद्धि नपुग्या हो कि त्यो साहस नपुग्या हो कि भन्दाखेरि हामी सारा नेपालीहरू सबैले अब चाहिँ गर्नुपर्छ, हामी सबै मिलेर गरौँ भनौँ न। किन गाली मात्र गर्ने, खालि सराप्या छ सराप्या छ, कस्तो दुःख लाग्दो नि बिहान बिहान
चौबाटोमा बसेको छ, दुई चारजना मान्छे जम्मा पारेको छ, धारे हात लगाएको छ।
सरापिराखेको छ, गाली गरिराखेको छ, दुःख लाग्दो सबभन्दा त्यो मलाई अरू केही चिजले दुःख लाग्दैन। हाम्रा आफ्ना मान्छेहरूको बिहान उठ्न साथै भगवानको नाम लिएर धन्यवाद भन्नु कता कता उठ्या छ सराप्या छ, अरूलाई गाली।
गौतम बुद्ध जन्मेको देश, पशुपतिनाथको देश, सगरमाथाको देश, मुक्तिनाथको देश,
हजुर। अनि फेरि यो भनिराख्दाखेरि तपाईँहरू कहिले पनि यो कुरा नबिर्सिनुहोस् कि हामी नेपालीहरू अत्यन्तै राम्रो छ बोली व्यवहारहरू नि।
नेपाली
मलाई जति हामीले कहिलेकाहीँ हाम्रो आफ्नो मान्छेलाई त गाली गरिहाल्छन् नि होइन, दोष त खोट त हामी आफ्नो मान्छेलाई देखाउँछौँ, औँल्याउँछौँ। तर तपाईँ सोच्नुहोस् न, छेउकै छिमेकी राष्ट्र भारतमा जाँदाखेरि म त कतिचोटि एयरपोर्टमा दिल्लीको एयरपोर्टमा पुग्न साथैको त्यो दिल्लीका कर्मचारीहरूले यस्तो हामीलाई हेर्ने तरिका, बोल्ने तरिका, त्यहाँ भएका मान्छेहरूको व्यवहार तरिका हेर्दा अबुई यो हेर्दा त हाम्रो नेपालको एयरपोर्टको कर्मचारीहरू कस्तो राम्रो, एटलिस्ट मुखमा मुस्कान त छ, बोलीमा के छ भाइ, के छ दाइ, कहाँ छ दिदी बहिनी भन्ने त्यो मिठासका साथ आमा बुवाहरू बोलिन्छ हो।
के छ दिदी बहिनी आमा बुवा
त्यस्तो हेर्दा त अत्यन्तै राम्रो छ। अनि सोच्नुहोस् न, म चिनमा जान्छु, मान्छेहरू वर्कहलिकहरू छ।
कसैले कसैको मतलब गर्दैन,
अनि यहाँ हाम्रो सबभन्दा राम्रो के छ, मरिलानो के छ र भन्छ।
सबैको सबैले चासो राख्छन्, सबैले सबैको चासो राख्छन्।
ए कठाई कसैको घरमा कोही बितेछन्, ए बिचरा कठाई भनिन्छ होइन। त्यस्ताको जमात धेरै छन्। फेरि अब यो अघि मैले भने जस्तो नि अलिकति नकारात्मक तपाईँहरूले अब फेरि तपाईँहरू मिडियाले नै प्राथमिकता दिएर उहाँहरू हिरो भयो ती गलत चिजलाई नै।
तर यो संस्कृति चाहिँ बचाउन नसकिने भयो, यो पनि संस्कृति हो। भनेपछि हामी गलत बाटोमा छौँ।
अब तपाईँहरू सचिनुहोस्, तपाईँहरूको साथमा हामी छौँ।
देश सचिन्छ, देश सचिन्छ, देश बन्छ।
हामी किन नसच्नु, बन्छ पनि हजुर, किन नबन्नु।
यत्रो कला संस्कृति धर्म के छैन हामीसँग,
अनि हामी के छैन हामीमा, साँच्ची नै, साँच्ची नै
तर यसमा नेतृत्व छैन।
नेतृत्व आफै गर्ने नि। अघि भने नि, अन्धकारलाई सराप्नुभन्दा आफैले दियो बत्ती बालेको बेस
बालेनले गर्छन् कि?
होइन। त्यसरी बालेन एक्लैले कहाँ गर्न सकिन्छ? बालेनलाई जिताउने त हामी सबै हो नि। हामी नलागे भए बालेन जितिन्थ्यो?
जित्दैन थिए।
बालेनले जति घोक्रेर बोले पनि नि हामीले उहाँलाई साथ नदिया भए उहाँ जितिन्थ्यो र? जितिँदैन नि। हामी सबैको साथ चाहिन्छ यो देश बनाउनमा। कसैलाई दोष मात्र थोपारेर हुँदैन। अब जस्तै कि घरमा एउटा बच्चा अलिकति छुच्चो छ, अब भनौँ न बदमास छ, यो बदमास छ, यसले गर्दैन, यसले गर्दैन, यो फटा, यो चोर, यो भन्दै गऱ्यो भने त्यो त्यसरी बनेर जान्छ। जेसुकै होस्, मलाई त जसरी नै चोर भनिहाल्छ, मलाई जसरी नै फटा भने म गरेरै देखाइदिन्छु, के जान्छ र भन्ने जस्तो हो, त्यसरी भनिदिन्छ।
उसको मानसिकतै त्यही बन्छ।
अनि आमाहरू कस्तो करुणाले भरेको आमाहरूले के होइन मेरो बाबु, मेरो राजा, मेरो छोरो, तिमी ज्ञानी छौ है, तिमीले त गलत काम गर्दैन, तिमी बदमास छैनौ, हेर त हेर त मेरो छोरोले यस्तो राम्रो काम गर्छ, हेर त हेर त भनिराखेपछि ऊ राम्रो गर्न थाल्छ। याद गर्नुभएछ हो?
मैले त अनुभवै प्राप्त गर्दैछु।
अनि तपाईँ त छोरोको बुवा होला। त्यस्तो गर्दा त छोरीको पनि हामीले बाबु नानीहरूलाई मनाउने तरिका त त्यो हो नि।
छोरीको।
खालि गाली मात्र गरेको छ, गाली मात्र गरेको छ, गरेको छ भन्दाखेरि त्यो त्यसरी नै जान्छ। हाम्रो मुखले त्यसैले ठुला बडाहरूले, हाम्रा पूर्वजहरूले भने
पछि भोलिको दसैँको टिकाको आशीर्वाद, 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 भोलि दसैँको टिकाको दिन आशीर्वाद के दिनु पर्यो?
अलक्षिन्न आशीर्वाद सबभन्दा राम्रा यो देशका हर्ताकर्ता नेताहरू सबैले राम्रो गर्नु सकोस्, यिनीहरूलाई राम्रो काममा हामी सबैले साथ दिनुपर्छ। सानै मात्र राम्रो काम गर्दा पनि हामीले साथ दिनुपर्छ, गाली गर्नु हुँदैन भन्ने कुराले। गाली गरेर सचिने चिज भइदिए त यो संसारमा सबभन्दा पहिले नेपाल सचिन्थ्यो।
गाली गरेर सचिने भएदेखि नेपालमा सबभन्दा पहिले नेपाल सचिन्थ्यो, नेपाल बनिसक्थ्यो भन्छ नि।
नेपाल सचिन्थ्यो। अनि
तब हिजो अस्ति सिङ्गापुर पुगेर आउनुभयो, यहाँ सिङ्गापुर बन्ने भन्छ नि, उहिले सिङ्गापुर बनिसक्थ्यो भन्छ नि नेताहरूले।
सिङ्गापुर किन बन्नु पर्यो? नेपाल त नेपालै बन्नुपर्छ नि। हाम्रा पूर्वजहरू त आमामामामामा ऋषिमुनि जन्मिएका देशहरू नि।
हाम्रो पूर्वीय दर्शनका हामी
अन्त अनि सीतामाता जन्मिएको देश हो नि, भगवान बुद्ध जन्मिएको देश हो नि, कति सिद्ध सन्तहरू देश जन्मिएको देश हो, सिद्ध सन्तहरूले बुद्धत्व प्राप्ति गरेको देश हो यो, तपोभूमि हो, पुण्यभूमि हो, देवभूमि हो। यी कुरालाई किन बिर्सिन्छौँ हामी? यो कुरालाई किन बिर्सिन्छौँ कि अनि गएर अमेरिका जस्तो सिङ्गापुर जस्तो किन सोध्छौँ हामी? तपाईँले त त्यो ठुल्ठुला बडा बिल्डिङहरू देखिन्छ, ठुल्ठुला चिल्ला गाडीहरू देखिन्छ, तर त्यहाँका मानसिक रोगीहरूको मान्छेको त्यो दुःख कष्ट तपाईँहरूले हामीले देख्न सकेका छैनौँ। त्यहाँका पैसा देखिन्छ, तर पैसा छ तर के गर्ने, पीडा देखिँदैन।
पैसासँगै पीडा देखिँदैन।
तर हाम्रो मान्छेहरू यस्ता छन् कि हिजो अस्ति म सिस्नेरीमा गएको राहतको सेवा पुर्याउनलाई, त्यहाँ एकजना बाजे थियो, घर सर सबै बगाएको रे, अलिकति बिचरा रक्सी दिएछ, हाँसी हाँसी गफ गरिराखेको थियो। त्यस्ता कुरा कहाँ देख्न पाइन्छ अरू
नेपाली खुसी छन् होइन, थोरै खुसीमा पनि नेपाली रमाइहाल्छन्, सन्तुष्टि छन्।
हो। सन्तुकी छ हामीहरू, कुनै पनि दुःख कष्टलाई यो अब स्वीकार्न सक्ने क्षमता चाहिँ छ हजुर।
अन्तिममा छु एउटा मिठो सङ्गीतपछि अनि आजको वार्तालाप टुङ्ग्याउँछु म।
हस्, यति धेरै गीतहरू छ, कुन गाउँ कुन गाउँ हुन्छ। जय हो सबको मङ्गल होस्, जय हो सबको मङ्गल होस्, चित्त सधैँभरि कोमल होस्, सुखको इच्छा यस्तो होस्, रति कसैमा दुःख नहोस्, तिम्रो सुखमा घुलमिल भई मेरो मुख पनि उज्ज्वल होस्। जय हो सबको मङ्गल होस्, जय हो सबको मङ्गल होस्, चित्त सधैँभरि कोमल होस्। जय होस्।
ठ्याक्कै समय सकियो। समय र संवादलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
तपाईँलाई पनि अबदेखि सच्चिनुहोस् है। मैले भाइ भनेर यो
साँच्ची नै प्रारम्भ गर्नु पर्यो, एकैचोटि सकिँदैन।
यसलाई गलत रूपले नलिनुहोस् है त हजुर।
होइन, आनीको शुद्ध मनले भनेको, मैले शुद्ध रूपमा शुद्ध
हो, मेरो प्रार्थना हजुर, तपाईँ मात्र होइन, सबै मिडिया कर्मीलाई हजुर, सबै कर्मीलाई मेरो प्रार्थना हो।
म मार्फत सबै मिडियाकर्मीलाई शुद्ध भावनाले, शुद्ध मनले शुद्ध प्रयास गरौँ भनेर
किनभने यो देश तपाईँको पनि हो नि, सबै नेपालीको।
सबै नेपालीको सबैको दायित्व।
नेपाल त भगवान् बुद्ध जस्तै संसारभरि प्रकाश, शान्तिको प्रकाश छार्ने पुरा त्यो भूमिकामा पो हामी हिँड्नु पर्यो।
ठ्याक्कै समय सक्यो, फेरि पनि कुरा गर्छु। समय र संवादलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
हस् हजुर, हस् हजुर, हस्।
आज हामीले विशेष गरी बडा दशैंको यो हामी मध्य भागमा छौँ र बडा दशैंसँगै बडा दशैंको महत्त्व र त्यसै नेपाली चाडपर्वको महत्त्व, नेपाली समाजको अहिलेको वास्तविकता र मुलुकको विषय पनि जोडेर आज हामीले एउटा छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो प्रसिद्ध गायिका एवं सामाजिक अभियन्ता आनी छोइङ डोल्मा। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।